हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस समयमा हामी सबैको हात हातमा मोबाइल हुन्छ नै। यस अर्थमा यसको आइएमईआई नम्बरको बारेमा यहाँहरूलाई थाहा हुनुपर्दछ। यो आइएमईआई नम्बर भनेको इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी हो, जुन 15 डिजिटको हुन्छ। यसलाई GSMA यानि कि ग्लोबल सिस्टम मोबाइल एसोसिएसनले इस्यु गर्ने गर्दछ। जसरी हामीलाई राम, श्याम, हरि जस्ता नामले चिनिन्छ, मोबाइललाई पनि आइएमईआई नम्बरले चिनिन्छ। साधारण भाषामा भन्नुपर्दा यो मोबाइलको पहिचान हो। जसरी हाम्रो नाम राम, श्याम, हरि भनेर प्रमाणित गर्न जन्म दर्ता, नागरिकता बनाउन जरुरी छ, त्यसै गरी आइएमईआई नम्बर पनि नेपाल टेलिकममा दर्ता गरेपछि मात्र त्यो मोबाइल तपाईँको हो भन्ने कुरा प्रमाणित हुन्छ। यसको दर्ता प्रक्रिया नेपाल टेलिकमले 2072 देखि EIR equipment identity register system अन्तर्गत सुरु गरेको हो। यस प्रक्रियामा दर्ता भइसकेपछि यदि तपाईँको मोबाइल हराउँछ अथवा चोरी हुन्छ भने त्यो मोबाइललाई ब्लक गरेर डमी जस्तै बनाउन र ट्र्याक गर्नका लागि आवेदन पनि तपाईँले दिन सक्नुहुन्छ, जुन आवेदन फर्मको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। आफ्नो मोबाइलको आइएमईआई नम्बर कति हो भनेर हेर्नका लागि एन्ड्रोइड अथवा आइओएस अपरेटिङ सिस्टममा *#06# डायल गरेर तपाईँले सजिलै आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँहरूले यदाकदा समाचार पनि सुन्नुभएकै होला, आइएमईआई दर्ता नभएको मोबाइलमा निकट भविष्यमा नै कुनै पनि सिम सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल नचल्ने प्रक्रिया नेपाल टेलिकमले चाल्दैछ। त्यसैले आफ्नो मोबाइलको आइएमईआई आफ्नो नाममा दर्ता गराउन अति आवश्यक छ। यसको अलावा यसका अन्य फाइदाहरू पनि छन्, जस्तै तपाईँको मोबाइल हरायो त्यसलाई ट्र्याक गर्नु पर्यो भने, तपाईँको मोबाइल हरायो त्यसलाई ब्लक गर्नु पर्यो भने र ग्रे मार्केट जसले डुप्लिकेट मोबाइलहरू वितरण गर्छन् त्यस्ता मार्केटलाई न्युट्रलाइज गर्न र मोबाइलहरू बाहिरबाट आयातित हुँदाखेरि र आफ्नो देशमा त्यसलाई रजिस्ट्रेसन गरी ट्याक्स चाहिँ भित्र्याउन। यदि तपाईँले प्रयोग गर्ने मोबाइल विदेशबाट ल्याउनु भएको हो अथवा इन्डियाबाट किन्नु भएको हो भने त्यो पक्कै पनि हाम्रो देशमा रजिस्ट्रेसन भएको हुँदैन। यसलाई त झन् दर्ता गर्न अनिवार्य छ। यसलाई के कसरी दर्ता गर्ने, यसको प्रक्रिया के छ भन्ने विषयमा सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस्, प्रक्रियाको बारेमा भिडियो सुरु गरौँ।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा दिएको eir.nta.gov.np लेखेको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइल अथवा कम्प्युटरको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईँले युजर नेम र पासवर्ड देख्न सक्नुहुन्छ। यो आइडी क्रिएट गरिसकेको अथवा रजिस्टर गरिसकेको व्यक्तिको लागि हो। यदि तपाईँ नयाँ चाहिँ मोबाइललाई चाहिँ आइएमईआई रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँ साइन अप तपाईँ देख्न सक्नुहुन्छ। यहाँ साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि न्यू इम्पोर्टर र इन्डिभिजुअल देख्न सक्नुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा आफ्नो मोबाइल चाहिँ यसमा रजिस्टर गर्न चाहनुहुन्छ भने इन्डिभिजुअल एप्लिकेसनमा यहाँ क्लिक गर्नुहोस्। इन्डिभिजुअल रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटर अथवा मोबाइलमा यो फर्म खुल्छ। यो फर्मलाई तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ फर्स्टमा छ एप्लिकेसन टाइप, जस्तै यहाँ नेपाली मैले यहाँ लेखेँ। यदि तपाईँ फरेनर हुनुहुन्छ भने यो ड्रपडाउन एरोमा क्लिक गरेर यहाँ फरेनरलाई पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ टाइप लेखिएको छ, यहाँ के तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ त्यो टाइपलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसको पनि यहाँ ड्रपडाउन एरो छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ आइएमईआई, ESN, त्यसपछि MEID तीनवटा चिजहरू छन्। मैले तपाईँहरूलाई यो भिडियोमा आइएमईआई को बारेमा सिकाउन गइरहेको भएर मैले यहाँ आइएमईआई चाहिँ अहिले चुज गरेँ। त्यसपछि ब्रान्ड नेम छ यहाँ। यो ब्रान्ड नेम भनेको तपाईँको फोनको ब्रान्ड नेम हो, जस्तै एप्पल हो कि स्यामसुङ हो कि जियोनी हो कि ओप्पो हो कि जोप्पो हो कि, त्यो तपाईँको मोबाइल जुन छ त्यो कम्पनीको यहाँ नाम लेख्नुहोस्। त्यसपछि मोडल नम्बर तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको त्यो फोनको मोडल नम्बर यहाँ राखिदिनुहोस्। यो मोडल नम्बर के हो भनेर तपाईँले सेटिङमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब यो तीनवटा मध्ये आइएमईआई, ESN, MEID number कुन चाहिँ एड गर्न चाहनु भएको छ। अहिले मैले तपाईँहरूलाई यो आइएमईआई चाहिँ दर्ता गरेर देखाउन चाहेको भएर मैले यहाँ मेरो मोबाइलको यो 15 डिजिटको आइएमईआई नम्बर चाहिँ राखिसकेको छु। तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँको ड्युअल सिम भएको मोबाइल छ भने दुईवटा आइएमईआई नम्बर हुन्छन्, त्यसमध्ये कुनै एउटालाई तपाईँले हाल्न सक्नुहुन्छ। त्यसपछिबाट यहाँ एप्लिकेन्ट नेम छ, यहाँ मैले एउटा नाम राखिसकेको छु, यहाँ तपाईँले आफ्नो नाम चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि एप्लिकेन्ट एड्रेस, तपाईँको स्थायी ठेगाना कुन हो तपाईँले राख्नुपर्ने हुन्छ। आफ्नो नगरपालिका, वार्ड नम्बर र जिल्लालाई तपाईँले यहाँ समावेश गर्नुहोला। त्यसपछि कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बरमा आफ्नो फोन नम्बर चाहिँ यहाँ राखिदिन सक्नुहुन्छ। त्यसपछि गएर यहाँ आइडी नम्बर छ, तपाईँ यहाँ attachment of citizenship, other ID card, passport and visa भनेर लेखेको छ। यीमध्ये तपाईँले कुनैलाई पनि यहाँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले म यहाँहरूलाई पासपोर्ट राखेर देखाउन गइरहेको छु, त्यसैले मैले यहाँ पासपोर्ट लेखेँ। तपाईँ सिटिजनसिप नागरिकता राख्न चाहनुहुन्छ भने यहाँ नागरिकता राख्नुहोस् र त्यही नागरिकताको चिजलाई चाहिँ यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस् चुज फाइलमा। चुज फाइलमा क्लिक गरिसकेपछि तपाईँको त्यो डकुमेन्ट कहाँ छ त्यसलाई यसरी सिलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै यसरी यो अपलोड हुन्छ। अपलोड भइसकेपछि यहाँ तल तपाईँले इमेल देख्न सक्नुहुन्छ। यसरी यहाँ इमेल फिलअप गर्नुहोस् र तल सबमिटमा तपाईँले क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गरिसकेपछि यहाँ अहिले तपाईँ यहाँ एउटा देख्न सक्नुहुन्छ eir.gov.np says भनेपछि your application has been sent to authorise department भनेको छ। यहाँ तपाईँले ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ your application has been sent to authorise department भनेर आइसकेको छ। त्यसपछि म यहाँहरूलाई मेरो मेल खोलेर जुन मैले इमेल आइडी त्यहाँ एड गरेको थिएँ त्यो मेलमा अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ एनटिए वेब एप्लिकेसन भनेर यहाँ आइसकेको छ। यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि IMEI ESN MEID number verification application भनेर यहाँ अहिले मलाई यो इमेल आइसकेको छ एनटिए वेब एप्लिकेसन भनेर। Dear Rohit Kumar Karki, we have received your application regarding IMEI ESN MEID number verification. It has been sent to related department. We will notify you through email after the verification process complete. अब मलाई फेरि एउटा कन्फर्म इमेल आउँछ। यो चाहिँ प्रोसेस चाहिँ कम्प्लिट भइसकेपछि मलाई तपाईँको आइएमइआई नम्बर चाहिँ हाम्रो यहाँ रजिस्टर भयो भनेर एउटा कन्फर्मेसन इमेल आउँछ। त्यसपछि तपाईँको यो आइएमइआई नम्बर रजिस्ट्रेसन प्रोसेस चाहिँ पुरा हुन्छ। तपाईँको नाममा तपाईँको यो मोबाइल रजिस्टर हुन्छ।
मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।